एउटा कुरा मलाई अचम्म लाग्छ यार, जब जब सौगात मल्लको फिल्म आउँछ नि तब तब होइन हलमा दर्शकहरू हुँदैनन्। योभन्दा अगाडिको वर्ष पनि सौगात मल्लका थुप्रै फिल्म आए होइन, उनी हरेक फिल्ममा चाहिँ फरक लुक्समा देखिन खोज्छन्, तर उनको चलचित्र जब हलमा लाग्छ दर्शकहरूले उनलाई साथ र सपोर्ट दिन खोज्दैनन्।
हो
किन?
किन?
खासमा किन? यो चाहिँ एउटा प्रश्न चिन्ह भएको छ है। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिन पार गर्न लागिसक्यो, तर चलचित्रको अवस्था गम्भीर देखिएको छ। चलचित्र हलबाट सकिने अवस्थामा देखियो। यो के भइरहेको छ नेपालमा? आखिर राम्रो फिल्म किन चलेको छैन? के विदेशी चलचित्रले धोकाधडी गरेकै हो? के छ त अवस्था? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र साँच्चै नै फिल्म जन्ते बाख्रोले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कतिको बवाल गरे त, यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंहा अवतारले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, हिट हुन सक्ला कि नसक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कतिको बवाल गरिरहेको छ, के अक्षय पाजीको फिल्म हाउसफुल 5सँग टक्करको व्यापार गर्न सकेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा। जन्ते बाख्रोको अवस्था किन गम्भीर सर? जब जब होइन सौगात मल्ल एक्लै फिल्म लिएर आउँछन् नि, तब उनको फिल्मले पानीको पा माग्न पाउँदैन, अभिनयका उनी किरा हुन्, तर किन दर्शकहरूबाट धोका हुन्छ?
होइन सर, के गर्ने अब सौगात मल्लको विषयमा चर्चा गर्ने हो भने सौगात मल्ल नेपालको one of the most dynamic actor हुन्।
हो
बब्बाल अभिनयका त उनी त त्यो भन्नै पर्दैन, प्रशंसा गरेर पनि कम हुन्छ, त्यस्तो अभिनय गर्ने कलाकार हुन् सौगात मल्ल।
हो हो
उनको त म एकदमै ठुलो फ्यान हो, उनको अभिनयको म यति ठुलो फ्यान हो कि होइन, उनको अभिनयले साँच्चै नै हरेक पात्रभित्र जीवन प्रदान गर्छ कि उनको अभिनयले।
हो हो
तर के गर्ने, जतिसुकै जीवन त अभिनय गरे पनि दर्शकहरूको भने साथ सपोर्ट त्यति मिलिरहेको हुँदैन। जन्ते बाख्रोको विषयमा चर्चा गर्ने हो भने जन्ते बाख्रोले भ्या पनि गर्न पाएन सर राम्रोसँग।
हो त नि, हो हो त नि, बाख्रो खसी भयो कि किन?
बाख्रो त हो तर भ्या गर्न पाएन। के बाख्रो भ्या गर्न पाएन भने के अन्त नि, अब यस्तो अवस्था आयो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्म यो चलचित्रले करिब 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब हिजोको दिनसम्म त लगभग लगभग 35 लाखसम्म कमायो। अब आजको दिन आएसँगै, आइतबार आएसँगै यो चलचित्रको हरेक बिजोको अवस्था भएको छ। वात्तै सो घटेको छ, एडभान्स बुकिङ पनि वात्तै घटेको छ। अब 1-2 लाख रुपियाँ पनि कमाउन गाह्रो हुने देखिएको छ आजको दिनमा। अब चलचित्र जन्ते बाख्रोको विषयमा चर्चा गर्ने हो भने निर्देशक सुमो सुनारले पक्कै पनि राम्रो काम गरेका हुन्। एउटा कमल नाम गरेको एउटा एक्ली आमाको सोझो केटोले केटी खोज्ने क्रममा विभिन्न पापडहरू बेल्नुपर्छ, केटी उसलाई मनै पर्दैन, आफूले खोजे जस्तो गुणवती केटी पाउँदैन, पछि उसले सम्झना नाम गरेको केटी पाउँछ होइन, र त्यसमा फेरि तगारो बन्न आउँछ को हरि नाम गरेको मुखियाको जिद्दी छोरो होइन, त्यस्तो फिल्म छ। एउटा लभ स्टोरी कमेडी सबै ठिक छ त यार, तर के गर्ने, जन्ते बाख्रोलाई हेर्न छोडेर दर्शकहरू हाउसफुल 5 हेर्न गइरहेका छन्, अक्षय कुमारलाई हेर्न गइरहेका छन्।
हो
के गर्ने, नेपालको विडम्बना यही हो कि आफ्नोलाई पाखा अर्कालाई काखा।
यस्तो हुन्छ सर, हलवालाहरूबाट धोका भयो भन्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दा रिलिजको पहिलो दिनमा यो फिल्मले 150वटा भन्दा बढी सो पाउन सफल भएको थियो होइन। हिजो शनिबारको दिनमा पनि बबाल धमाका मचाएकै हो यो फिल्मले, तर आजबाट त छैन यार, सो नै छैन फिल्मको। अब के भन्ने त, दर्शकलाई दोष दिने अथवा हलवालालाई दोष दिने त नि?
होइन सर, हलवालाको त दोष हुँदै भएन नि, कुनै पनि फिल्म नचल्नुमा हलवालाको खासै दोष हुँदैन वास्तवमा भन्यो भने, किनभने हलवालाई त अब सकेसम्म मान्छे आउँछन् भने त दिन्छ नि सो त, अब खर्चै उठ्दैन भने पो सो नदिने हो होइन।
हो
दर्शकहरूले नहेरेर हो दोष, दर्शकको भन्दा पनि अब के गर्ने, दर्शकलाई दोष दिने त कुरो भएन, दर्शकले हेरिदिएनन्। अब के भन्थ्यो, दर्शकलाई यो जन्तै बाख्रो कन्टेन्ट मन परेन, बबाल लाएन, अथवा हलसम्म खिच्ने टाइपको कन्टेन्ट बन्न सकेन, त्यो कारणले गर्दा अलिकति गाह्रो स्थिति देखिएको छ।
हो
अब यहाँनिर सफल बन्ला त भनेर ठुलो प्रश्न चिन्ह खडा भएको छ। ए बाबा सौगात मल्ल अब धमाका मचाउनको लागि बलिदानमा मात्रै अब उनले धमाका मचाउन सक्छन्, किनभने उनको बबाल लुक्सवाला पोस्टर आइसकेको छ, त्यसको हामीले रिभ्यू भिडियो पनि बनाइसकेका छौँ होइन, हेर्नु होला। अब बलिदान नै हो सर सौगात मल्लको धमाका हुने भनेको, नत्र भने अब जन्ते बाख्रो के के आए पनि यो भाइरल गोर्खेको पनि मैले भर लागेन सर, यो जन्ते बाख्रोकै हालत होला जस्तो लाग्छ।
भाइरल गोर्खे
किन सौगात मल्लको सोलो फिल्म आउँदाखेरि यस्तै हुन्छ, बमबहादुर त्यस्तै भयो, भाइरल अब यो जन्ते बाख्रो त्यस्तै, जार त्यस्तै, अनि त्यसपछि पिताम्बरमा पनि कहाँ चल्यो त नि, पिताम्बर पनि त्यस्तो बबाल फिल्म हुँदा पनि खासै चलेन।
चल्दै नचल्ने के उनको फिल्म किन? जार त्यस्तै भयो यहाँसम्म है। अब त पिताम्बर त्यस्तो बबाल फिल्म है।
हुन त 51 दिन मनाए पिताम्बरले, होइन, लगभग लगभग 4 करोड 65 लाख कति चाहिँ कमाएको रिपोर्ट पनि आएको थियो होइन। तर पनि सफल कहाँ भयो त नि? 4-5 करोड त बजेटै हो, 5 करोड त बजेटै हो, 10-12 करोड माथि कमाउनु पर्थ्यो होइन।
हो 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 त नि,
त्यो पनि चलचित्र विकास बोर्डको डाटा हो, 4 करोड 65 लाख होइन।
हो त नि।
सायद अब यता चाहिँ तपाईँको निर्माण टिमको डाटा अनुसार चाहिँ लगभग हामीले कति 6-7 करोड भनेको थियौँ है, 6-7 करोड हो। सफल त कहाँ बन्यो त नि पिताम्बर? बनेन। भनेपछि सौगात मल्लको यही हो सर, बब्बाल काम गर्छन् तर उनको फिल्मलाई खोइ दशा लागेको हो कि सौगात मल्ल यति बेला अलिकति ओह्रालो लागेको हरिणको चालको स्थिति भएको छ। अब राम्रो काम गर्दा गर्दै पनि सफल हुन सकिरहेका छैनन्, यो चाहिँ प्रश्न देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको बारेमा। महानायकको फिल्मलाई के भयो यस्तो सर? महानायकको फिल्म हलमा छैन, आखिर के भइरहेको छ यो नेपालमा?
होइन सर, अब नेपालमा यही हो त नि, मैले भने नि, नेता चुन्न नजान्ने, कलाकार पनि राम्रो चुन्न नजान्ने समस्या। हुन त अब नरसिंह अवतार फिल्ममा कमी कमजोरीहरू थियो, नभएको होइन, अलिकति पावरफुल प्रेजेन्टेसन थिएन, अलिकति एक्टिङ अझै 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 बबाल नभएको हो कि भन्ने टाइपको पनि लाग्थ्यो होइन। त्यसै गरी एक्सन पनि अझै अझै धमाकेदार भएन कि भन्ने चाहिँ फिल हुन्थ्यो। तर पनि ओभरअलमा त राम्रै थियो फिल्म। साह्रै बिजोग हरिबिजोगै हुनुपर्ने फिल्म त हो जस्तो मलाई लाग्दैन। यसरी पानीको पाहानै माग्न नपाउने स्थिति हुनुपर्छ जस्तो त मलाई लाग्थेन। हुन त चलचित्र राम्रै कमाएको हो, अस्तिको दिनसम्म लगभग शनिबारसम्म त ठिकै गरेको हो। अब आइतबारको दिनदेखिबाट त यो चलचित्रको त हरिबिजोग भएको छ।
हो त नि।
हुन त शनिबारको दिनमा पनि त्यति बवाल थिएन है, लगभग क्युएफएक्समा त्यो दुईवटा सो थियो क्या है।
हाउसफुल फिल्म आएदेखि चाहिँ बबाल गरेर सकेन क्या सर।
हाउसफुल आएदेखि हरिबिजोग अवस्था भएको हो चलचित्रको। अब के गर्ने, हरिबिजोगदेखि हरिबिजोग भइरहेको छ। अहिले अब कता कता एउटा सो होला, कता कता एउटा दुईवटा सो होला, नत्र भने सकियो फिल्म, भ्याइयो फिल्म।
त्यस्तै हो, के भेक्सनसम्म एउटा छ।
नरसिंह अवतार स्वाहा भयो। महानायक राय समाल जस्ता धुरन्धर स्टार हुँदा पनि चलचित्र नरसिंह अवतार सफल बन्न सकेन। यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ, खोइ त महानायकका फ्यानहरू, खोइ तपाईँहरू गएर हलसम्म गएर हेरिदिएको, खोइ त
हजुर सर, 90 दशकका फ्यानहरू नि कहाँ यहाँ छन् त नि, सब विदेशतिर छन् नि त सर।
हो 90 दशकका फ्यान सबै विदेश रहेछन्, प्रश्न भयो। महानायक राय समालका फ्यान नेपालमा अलिकति कमै रहेछन् कि के हो, नत्र फिल्म हेरिदिएको भए त सफल बन्थ्यो होला। हुन त यति कमाएको पनि नरसिंह अवतारले यति कमाएको पनि महानायक राय समालको पावरले गर्दा हो।
हो
नेपाल हे भएको केही समय त होइन, जे
हो, नेपाल हे मै भएको नि त।
भए पनि फिल्म चलोस् नचलोस्, Rai Samal is always Rai Samal, always Mahanayak, जहिले पनि उहाँ हाम्रो मनमुटु हृदयमा हुनुहुन्छ, यो प्रश्न मात्रामा।
मुटुमा रहन्छन् के।
तर चलचित्र नरसिंह अवतार चाहिँ लगभग लगभग गयो, असफल भयो, चिप्लियो, पल्टियो, स्वाहा भयो, फ्लप भयो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के हो सर, उनको स्वीटरले त हाउसफुल 5लाई पनि टक्कर दिएको छ, आँधी तुफान लिएर आएको छ अझै पनि बक्स अफिसमा भन्ने सुनिएको छ। सत्य तथ्य कुरा के होला भनिदिनुहोस्
होइन क्या सर, उनको स्वीटर भनेको यस्तो फिल्म हो कि नेपाली फिल्मको पावर देखाउने फिल्म हो।
ल।
नेपाली फिल्म कतिको पावर हुन्छ, यदि अर्ग्यानिक बबाल तरिकाको नेपाली फिल्म आयो भने कस्तो हुन्छ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण हो यो। यो फिल्मले पनि नेपाली सिने जगतमा एउटा बबाले चाहिँ छाप छोड्ने भयो यार। 2082 सालको ऐतिहासिक फिल्म बन्यो, बब्बाल पहिलो ब्लकबस्टर।
पहिलो ब्लकबस्टर फिल्म के है,
एन्जिला पछि कुनै फिल्मले धमाका मचाइरहेको छ भनेर भन्यो भने कुन फिल्मले मचाएन?
यही फिल्म
यही फिल्मले त नि। एन्जिला पछि लागेका फिल्महरू कति लाए फिल्महरू, ए जुन पनि पानी माग्न नपाउने, जुन पनि त्यस्तै त्यस्तै स्थिति।
हो।
पिताम्बर शुद्ध त राम्रो चल्न सकेन भने नि त हामीले अघि, अरूको त के कुरा गर्ने होइन।
हो त नि। ल,
101 स्टारका फिल्महरू आए तर कसैले पनि राम्रो गर्न सकेनन्। तर उनको स्वीटरले बवाल गरिरहेको छ। अझै पनि हाउसफुल 5सँग टक्कर गर्न सक्ने फिल्म भनेको एउटै माइकालाल भनेको उनको स्वीटर। यो चलचित्रको हिजोको दिनमा कलेक्सन करिब करिब 5-10 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। र हिजोको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 11 करोड 50 देखि 55 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र उनको स्वीटरले। जो 11.5 करोडको आँकडा पुरा गर्यो। यो चलचित्र ब्लकबस्टर चलचित्र हो र लगभग लगभग 12 करोडसम्मको कलेक्सन गर्छ होला भन्ने चाहिँ अनुमान लगाएको छ नेपाली डोमेस्टिक बक्स अफिस कलेक्सनमा। तर यसको आगो चाहिँ अब बिस्तारै जेठ महिना सकिएसँगै चाहिँ बल्ल सेलाउँछ होला, नत्र भने जेठ लागुन्जेल जेठ रहुन्जेल चाहिँ चलचित्रलाई कसैले यसरी हल्लाउन चाहिँ सक्नेवाला छैन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.